सदाको जस्तै मैले आज वास्तुशास्त्रको विषयमा कुरा गर्दा यहाँहरूलाई उत्तरतर्फको वास्तुशास्त्रको बारेमा कुरा गर्न जानेछु। वास्तुशास्त्र, उत्तरतर्फको वास्तुशास्त्र के गरी मिलाउनाले वा के नमिलाउनाले के कस्तो परिवेश खडा हुन्छ, दर्शकवृन्द सुन्दै रहनुहोला। सबैभन्दा पहिला यदि तपाईको घरमा उत्तरतर्फ उत्तर दिशामा वास्तुको उत्तर दिशामा वास्तुशास्त्र अनुसार यदि भान्सा बनाउनु भएको छ भने त्यो वास्तु दोष कहिन्छ, त्यसलाई अत्यन्तै ख्याल गर्नुहोला। वास्तुशास्त्र अनुसार उत्तर दिशामा यदि तपाईले भान्सा निर्माण गर्नुभएको छ भने तत्काल त्यो भान्सालाई तपाईले हटाउनुहोस्। त्यो भान्सालाई हटाउनु भएन भने तपाईको घरमा नराम्रो वास्तुशास्त्रसँग सम्बन्धित दोषहरू प्राप्त हुने गर्दछ। त्यस्तै गरी तपाईको घरको जग्गा जमिनको उत्तरतर्फ अग्लो भाग छ, उत्तरतर्फ अग्लो भाग छ भने त्यो भाग पनि अत्यन्त अशुभदायक मानिन्छ। घरतिर उत्तरतर्फमा घरको उत्तर भागमा अग्ला अग्ला वृक्षहरू छन् भने त्यो अग्ला वृक्षहरू पनि वास्तुशास्त्रसँग सम्बन्धित दोष कहिन्छ। त्यसकारणले दर्शकवृन्द, यी वास्तुशास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण यी जानकारीहरूलाई तपाईहरूले अत्यन्तै ख्याल गर्नुहोला, जसद्वारा तपाईको घर परिवारमा नराम्रा असरहरू, नकारात्मक ऊर्जाले गर्दा मानसिक स्थिति बिग्रने डर हुन्छ। उत्तरतर्फको वास्तुशास्त्रसँग सम्बन्धित केही चर्चाहरू गरिरहेका छौँ हामीहरू। घरको उत्तरतिर यदि उत्तरतर्फमा फोहोरको डङ्गुरहरू राख्नुभएको छ, फोहोर सञ्चय गृह उत्तरमा बनाउनु भएको छ, त्यस्तै घरको उत्तरतर्फ फोहोरको नालीहरू बनाउनु भएको छ, अवश्य ख्याल गर्नुहोस्। उत्तरतर्फ यदि फोहोरको नालीहरू छ भने ख्याल गर्नुहोस्। त्यस्तै ढलको मङ्गल तपाईले उत्तरतर्फबाट निराकरण गरिरहनु भएको छ, निकालेर घरको नाली व्यवस्थापन उत्तरतर्फबाट गर्नुभएको छ भने यो अत्यन्त नराम्रो कुरा हो। यदि यस्तो भएको खण्डमा तपाईको घरमा ऋण, अत्यन्त धेरै ऋणले गर्दा तपाईलाई मानसिक स्थितिमा विचलन ल्याउने काम गर्दछ। उत्तरतर्फ फोहोर, मैला, नाडी। त्यस्तै हामीहरूको बानी यदि भाँडाकुँडाहरू, घरका पुराना सामग्रीहरू यदि बिग्रिएका छन्, कुच्चिएका छन् भने तिनीहरूलाई राख्ने, फ्याँक्न नफ्याँक्ने र जगेर्ना गरेर राख्ने यस्ती बानी हुन्छ। यदि त्यस्तो भाँडाकुँडाहरू लिएर गएर बिग्रिएका सामानहरू लिएर गएर उत्तरतर्फ तपाईँले राख्नुभयो भने त्यो उत्तरतर्फ तपाईँलाई वास्तु दोष हुन्छ र त्यसले गर्दा तपाईँको घरमा बाथका रोगीहरू धेरै जन्मनेछन्। त्यस्तै कफवात रोगकी व्यक्तिहरूको धेरै वृद्धि हुनेछ। दर्शकवृन्द, उत्तरतर्फको कुरा गरिरहँदा उत्तरतर्फ भनेको वायव्य र ईशान कोणको बीचको भाग, जसलाई उत्तर दिशा भनिन्छ। पूर्व पश्चिम उत्तर दक्षिणी चारवटा दिशामा हामीहरूले यहाँहरूलाई पूर्व दिशाको बारेमा पनि सुनायौँ, पश्चिम दिशाको बारेमा पनि विशेष ध्यान लिनुपर्ने कुराहरू वर्णन गऱ्यौँ भने आज उत्तर दिशाको विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। त्यस्तै यदि वायव्य कोणमा तपाईँको सन्तानको पढाइ कक्ष छ, वायव्य कोण भनेको उत्तर र पश्चिमको बीचको जुन कर्नर हुन्छ, विदिशा भन्छ हामीहरू, वायव्य दिशामा यदि अध्ययन कक्ष बनाउनु भएको छ भने त्यो कक्षामा त्यो कोठामा बसेर पढ्न थाल्नुभयो भने तपाईँको सन्तानको पढाइमा रोकावट आउँछ। त्यसकारणले यो कोठालाई पढाइको दृष्टिकोणले पनि अत्यन्त हानियुक्त बनिएको छ। त्यस्तै वायव्य कोणमा चुच्चो परेको जग्गा छ अथवा वायव्य कोणमा अग्लो ढिस्को परेको ठाउँ छ, वायव्य कोण वायव्य दिशातर्फ तपाईँको जग्गामा अग्लो ढिस्को अथवा कुनै बढेको लम्चो चेप्टो परेको जग्गा छ, भूभाग छ भने त्यस्तो भूभागमा बस्ने व्यक्तिहरूलाई मनमा अत्यन्त विचलन आउन सक्छ, मानसिक स्थिति बिग्रन सक्छ र आत्महत्या जस्तो नराम्रो कुकर्म गर्न पनि त्यस घरका व्यक्तिहरू पछाडि नपर्ने भएका कारणले यदि वायव्य कोणको वास्तु दिशा मिलाइएन भने जीवनमा नराम्रो पश्चाताप, नराम्रो घटनाहरू पनि घट्न सक्छ। दर्शकवृन्द, त्यसकारणले उत्तरतर्फ यदि अनावश्यक पर्खालहरू छ भने त्यो पर्खाललाई निकाल्ने, उत्तरतर्फ ढिस्काहरू छन् भने त्यसलाई निकाल्ने, उत्तरतर्फ फोहोर मैलाहरू सञ्चय गृह राख्नुभएको छ भने त्यसलाई हटाउने, टोयलेट छ भने उत्तरतर्फ अत्यन्त तत्कालै हटाइहाल्ने। उत्तरतर्फ उत्तर दिशा भनेको कुबेरको दिशा हो। यदि तपाईको घरमा कुबेरको दिशामा फोहोर मैला नराम्रा कुराहरू छ भने तपाईसँग कुबेर, धनका मालिक कुबेर यदि रिसाउनु भयो भने तपाई ऋणै ऋणले युक्त हुनुहुन्छ। त्यस्तै उत्तरतर्फको प्रतिनिधित्व ग्रह भनेको बुध हो। बुधले विचार, वाणी, विवेकको प्रतिनिधित्व गर्नुहुन्छ। यदि बुध ग्रह तपाईको घरमा नराम्रो भएको अवस्थामा तपाईको राम्रो नराम्रो भन्ने विचार, एउटा बाणी र विचारको विचारशील क्षमता कम हुने भएका कारणले यी कुरालाई अत्यन्त आवश्यकतापूर्वक ख्याल गर्नुहोला। उत्तरमा भान्सा छ भने त्यो भान्सालाई तत्काल बन्द गर्नुहोस्। यदि उत्तरमा भान्सा तपाईँको घरमा छ भने तपाईँको घरमा झै झगडा र किचलो सधैँ रहिरहनेछ। यदि ईशान कोणमा किचन छ, भान्सा कोठा छ भने तपाईँको घरमुलीले हाड खिने समस्याहरूले पनि सताउन सक्नेछन्। घरमुली बिरामी हुने, विशेष गरेर नारी जाति नारीलाई अत्यन्त बिरामी हुने भएका कारणले यी कुरालाई ख्याल गर्नुहोस्। त्यस्तै उत्तरतर्फकै दिशामा यदि वायव्य कोणमा तपाईँको घरमालिकको कोठा छ, घरमालिक सुत्ने कोठा वायव्य कोणमा बनाउनु भएको छ भने यो अत्यन्त नराम्रो हो। त्यो व्यक्तिलाई बाथ रोग, कफ रोगको समस्या तत्काल देखिने भएका कारणले बाथ, हात गोडा जमजमाउने, पोल्ने, गोडा दुख्ने समस्याले सताउने, मानसिक चिन्ताहरू वृद्धि हुने भएका कारणले वायव्य कोणमा घरको मालिक नसुत्नुहोला। घरको मालिकको लागि मैले हिजो पनि वर्णन गरेको छु, नैऋत्य कोण अत्यन्त राम्रो। त्यसकारणले मास्टर बेडरुम वायव्य कोणमा छ भने तत्काल परिवर्तन गर्नुहोस्। यता भए उत्तर दिशाका वास्तु दोषहरू, यदि यी यस्ता वास्तु दोषहरू छन् भने तपाईँले वास्तु दोष निवारणको लागि के कस्ता कर्महरू गर्न सक्नुहुनेछ, यो पनि म तपाईँलाई बताउन गइरहेको छु। दर्शकवृन्द, यदि यस्ता प्रकारका वास्तु दोषहरू छन्, उत्तरमा भान्सा छ, उत्तरतिर तपाईँको फोहोर मैला राख्ने सञ्चय गृह बनाउनु भएको छ, त्यस्तै गरी मङ्गल आदिका क्षेत्रहरू छन्, यदि उत्तरतर्फ वायव्य कोणमा तपाईँको मास्टर बेडरुम छ र यी यावत कुराहरू वायव्य कोणमा ढिस्काहरू छन्, पर्खालले उत्तर कोण पुरै ढाकिदिनु भएको छ भने ख्याल गर्नुहोला। यदि त्यसलाई बिगार्न मिल्दैन भने, यदि मङ्गल छ, टोयलेट छ भने त यसको हटाउनुको विकल्प छैन, बन्द गर्नुको विकल्प छैन। यदि अन्यत्र पर्खालहरू ढिस्को आदि केही छ भने ढिस्कोलाई सम्याउन सकिन्छ भने, नत्र उत्तर र पश्चिम पुरै तामाको तार लगाइदिन सकिन्छ, क्रिस्टल पिरामिड आदिको प्रयोग गर्न सकिन्छ। त्यस्तै उत्तरतर्फ लिएर कुबेरको यन्त्र राख्न सकिन्छ। त्यस्तै गरी उत्तर वायव्य कोणमा एउटा केही झ्यालहरू राख्नलाई झ्यालहरू राख्ने प्रयास गर्न सकिन्छ। दर्शकवृन्द, अन्यत्र यदि वास्तुशास्त्रसँग सम्बन्धित समस्याहरू घरमा छन् भने सामान्य ट्रिटमेन्ट यहाँ घरमा प्रत्येक वर्षमा वेदका ध्वनिहरू उच्चारण गर्नाले, वैदिक यज्ञ यागादि गर्नाले, साधु सज्जन बसेर सत्सङ्ग गर्नाले पनि वास्तुशास्त्रसँग सम्बन्धित नकारात्मक दोषहरू निवारण भइरहेका हुन्छन् भने सकारात्मकताले अगाडि वृद्धि गराइरहेको हुन्छ।